केरासँग कहिल्यै खानुहुन्न यी 6 चीज। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। हामीहरू प्राय त्यत्तिकै खाना वा नास्तामा पनि केरा खाइरहेकै हुन्छौँ। केरामा प्रशस्त मात्रामा potassium, fibre, protein, healthy fat र मिनरल्स पाइन्छ। केरा खाँदा सम्पूर्ण शरीरको स्वास्थ्यमा राम्रो प्रभाव पर्छ। त्यसैले पनि धेरैले यसलाई दैनिक आहारको हिस्सा बनाउँछन्। केरालाई प्राय विभिन्न चीजहरूसँग मिसाएर खाइन्छ, तर केही यस्ता खानेकुरा पनि छन् जससँग केरा खाँदा शरीरलाई फाइदा भन्दा पनि हानि गर्छ। आजको यस लेखमा हामीहरू केरासँग खान नहुने केही कुराहरूबारे कुराकानी गर्नेछौँ, जुन यस प्रकार रहेको छ। कागतीको साथ केरा खानु हुँदैन। कागती सिट्रस फल हो जसमा अल्युमिनियम तत्त्व पाइन्छ। यसलाई केरासँगै खाँदा स्वास्थ्य बिग्रन्छ। केरासँग कागती खाँदा वाकवाकी लाग्ने, बान्ता हुने र टाउको दुख्ने समस्या हुन्छन्। केरासँग प्रोटिनयुक्त खानेकुराहरू खानबाट केरा सकेसम्म बच्नुपर्छ। अन्डामा प्रचुर मात्रामा प्रोटिन पाइन्छ, त्यसैले यसलाई केरासँग खाइँदैन। केरा र अन्डा सँगैसँगै खाँदा पाचन प्रक्रियामा सुस्त हुन्छ, यसले पेटमा ग्यास बन्ने सम्भावना बढाउँछ। केरा र दुधजन्य उत्पादन। केरा र दुध वा दुधजन्य पदार्थ उच्च मात्रामा पोषक तत्त्व हुन्छ, त्यसैले शरीरलाई प्रोटिन, म्याग्नेसियम, फस्फोरस, पोटासियम र भिटामिन प्रदान गर्छ। दुवै चीज एकसाथ खाँदा पाचन प्रणालीमा पचाउन समस्या हुन्छ। दुवै चीज एकैसाथ खाँदा पाचन प्रणालीले पचाउन समस्या हुन्छ। यी दुई चीज एकैसाथ खाँदा धेरैलाई पेट फुल्ने र असहज महसुस हुन सक्छन्। चिनी राखेर बनाइएको स्न्याक्स वा बेकरी आइटम्स जस्ता प्रशोधित कार्बोहाइड्रेटहरू केरासँग खानु हुँदैन। यी दुई सँगै खाएमा रगतमा चिनीको मात्रा अचानक कम हुन सक्छ, जसको कारण विभिन्न मानिसमा कमजोरी महसुस हुनका साथै बारम्बार भोक लाग्ने समस्या देखिन सक्छ। त्यसैले यी दुवैलाई एकैसाथ खानाबाट बच्नुपर्छ। केरा र गुलिरिया चिज। केरामा पहिलेदेखि नै भरपूर मात्रामा प्राकृतिक मिठास हुन्छ। यस्तो अवस्थामा केरालाई अन्य कुनै मिठो चिजसँग खाएमा तौल बढ्ने, मधुमेहको सम्भावना बढ्नुका साथै स्वास्थ्य सम्बन्धी विभिन्न समस्याको जोखिम हुन सक्छ। केरा र एभोकाडो। एभोकाडो पनि ती खानेकुराहरूमा पर्छ जसलाई केरासँग खानाबाट सकेसम्म बच्नुपर्छ। यी दुवै खानेकुरामा पोटासियम प्रशस्त र हुन्छ। यस्तो अवस्थामा दुवै चिज एकसाथ खाँदा शरीरमा पोटासियमको मात्रा बढ्न सक्छ। यसले हाइबोडस गराउँछ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।